यो सुरु गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि जति पनि पेरेन्ट्सहरू आउनु भएको छ तपाईँहरूलाई बोलाएको पनि एउटा कारण छ है, किनभने तपाईँहरूले पनि आफ्नो नानीहरूले चाहिँ के खालको कोचिङ पाउँदैछ यहाँ, यो कोचिङ प्रोग्राम कस्तो खालको हुन्छ यो कुरा बुझेर जानुहोस् भन्ने हेतुले चाहिँ हामीले तपाईँहरूलाई पनि आफ्नो समय निकालेर आइदिनुहोस् भनेको थियो। र मलाई जहाँसम्म खबर आयो सबैजना प्रेजेन्ट छ। सो यो प्रोग्राम म सुरु गर्न गइरहेको छु। सो अलिकति भन्नुपर्दाखेरि हाम्रो एडवर्ड फाउन्डेसन तपाईँको मिस्टर एडवर्ड्सको आमा बाबाले थालेको हो र धेरै वर्षदेखि नै यो सोसियल वर्कहरू गरिरहेको थियो। सो मेनली हामीले एडवर्ड फाउन्डेसनमा चारवटा पिलरमा काम गर्छौँ। चारवटा पिलर के हो भन्दाखेरि एउटा स्पोर्ट्स भयो, एउटा मेडिकल भयो, एउटा यो युपिएससी प्रोग्राम हाम्रो क्यालेन्डर प्रोग्राम हो, अनि रुरल इन्फ्रास्ट्रक्चरमा पनि हामी धेरै काम गर्छौँ। सो अहिले हालैमा हाम्रो यो युपिएससी कन्डक्ट गर्यो, यो फोर्थ इयर हो, तपाईँको फोर्थ एडिसन हो। यसको अगाडि हामीले सक्सेसफुली तिनवटा ब्याचलाई कोचिङ दिइसक्यौँ। सो यो कोचिङ कस्तो प्रकारको हुन्छ भन्दाखेरि हाम्रो एउटा माथि दार्जिलिङ इनिसिएटिभ भन्छ, त्यहाँ एउटा हाम्रो सानो अफिस छ यहाँ चौरस्ताको अलिकति मुनि, त्यहाँनिर चाहिँ तपाईँको हाम्रो स्टुडेन्ट्सहरू जति पनि सेलेक्ट हुनुभएको छ त्यहाँ हामी उहाँहरूलाई त्यहाँ राखेर चाहिँ अफलाइन र अनलाइन दुइटै कोचिङ गराउँछौँ। अफलाइन भन्नाले 80% चाहिँ अफलाइन हुन्छ, 20% अनलाइन। 80% चाहिँ हाम्रो कोचेसहरू छ जसले चाहिँ अब यो युपिएससीको इक्जामको विषयमा सब्जेक्टहरूमा उनीहरूले अध्ययन गरेर धेरै एक्सपिरियन्स टिचरहरू छ, उहाँहरूले पढाउने गर्छ। अब यो 20% जुन चाहिँ अनलाइन मैले भन्दैछु त्यो चाहिँ हाम्रो इन्डियाको एक्सपर्ट भनौँ न, अब कतिवटा सब्जेक्ट को एक्सपर्टहरूले चाहिँ अनलाइन तर लाइभ कोचिङ हुन्छ। यो होइन कि रेकर्डेड उनीहरूले बोलेको सुनाएर त्यस्तो होइन, इन्टरेक्टिभ हुन्छ, उनीहरू उता लाइभ आउँछ, हामीले ठुलो स्क्रिन पनि लगाइदिएको छ त्यहाँ, अनि त्यसले गर्दाखेरि त्यो लाइभ कोचिङ पनि हुन्छ। सो मोस्ट इम्पोर्टेन्ट चाहिँ के हो भन्दाखेरि यो प्रोग्राममा अब क्लासेस चाहिँ कस्तो प्रकारले हुन्छ भन्दाखेरि मन्डे टु स्याटरडे नै हुन्छ, दिनमा 6 घन्टा पनि हुन्छ, दिनमा 7 घन्टा पनि हुन्छ। सो त्यसले गर्दा जति पनि सेलेक्टेड क्यान्डिडेट्सहरू छ उहाँहरू चाहिँ अब जति सक्दो दार्जिलिङमा बस्यो भने चाहिँ भ्याउँछ। अब जस्तै घुम सुनदाबाट अब छेउछेउ नजिककोहरूले पनि पाएको छ है, उहाँहरूले अब घरबाटै भ्याउँछु भने पनि मिल्यो। तर जसको अब घर टाढो छ उहाँहरूले चाहिँ अब यहाँ कि चाहिँ पेइङ गेस्ट या कतिजना मिलेर एउटा रुममा रेन्ट लिएर त्यसरी बस्यो भने मात्रै यो क्लास गर्नु सक्छ। सो हाम्रो एक्सपेक्टेसन चाहिँ के छ भन्दाखेरि फर्स्टली स्टुडेन्ट्सहरूको अब यो हेर्नुहोस् 12 महिनाको कोचिङ हो होइन, यो एकदम इन्टेन्स कोचिङ हुन्छ। हामीले पहिला विगतको सालहरूमा के देख्यौँ भन्दाखेरि कतिजना स्टुडेन्टहरूले 2 महिना 3 महिना गऱ्यो, फेरि उहाँहरूले छोड्यो। छोड्नुको कारण के थियो भन्दाखेरि उनीहरूले त्यति समय निकाल्न सकेन र डेडिकेसन पनि उहाँहरूको त्यति देखेन हामीले। सो त्यसले गर्दाखेरि चाहिँ अहिले नै म भन्न चाहन्छु यो चाहिँ इन्टेन्स कोचिङ हुन्छ। तपाईँको स्कुल गएको जतिको अब तपाईँहरूको नानीहरूलाई बिहान स्कुलको बालखा नानीहरूलाई होइन क्लास 10 12सम्म पढ्ने उनीहरूको एउटा रुटिन हुन्छ नि, बिहान 8:30 स्कुल जानु पऱ्यो, यति बजी छुट्टी हुन्छ, यति बजी लन्च टाइम हुन्छ। त्यस्तै प्रकारले हाम्रो रुटिन बनिएको हुन्छ यहाँ पनि। अनि दिउँसोको खाना चाहिँ हामीले प्रोभाइड गर्छ, ब्रेकफास्ट खाएर आउँछ नानी 12-1 बजी हाम्रो यहाँ माथि अझै एउटा अफिस छ, त्यहाँ उहाँहरूको लागि तातो तातो लन्च रेडी हुन्छ। सो लन्च खायो, फेरि वापस क्लासमा आयो, अनि उनीहरूको फेरि 2-3वटा क्लासेस भएर चाहिँ मात्रै छुट्टी हुन्छ। It's like going to school. यो चाहिँ म एक्सपेक्टेसन किन क्लियर गरेको भन्दाखेरि कतिले सोच्ला अब जस्तै राइस सिलगढी कोचिङ सेन्टर छ, त्यहाँ दिनमा 2 घन्टा क्लास हुन्छ, 3 घन्टा क्लास हुन्छ, हप्तामा 3 दिन हुन्छ, कोही बेला हप्तामा 4 दिन हुन्छ। यहाँ चाहिँ त्यस्तो हुँदैन, यहाँ चाहिँ कन्टिन्यू तपाईँको मन्डे टु स्याटरडे क्लास हुन्छ। इन केस अफ इमर्जेन्सी तपाईँहरू कोही आउनु सकेन, क्लास एटेन्ड गर्नु सकेन भने पहिल्यै कोचेसलाई खबर गर्नुपर्छ, मेसेजको द्वारा हुन्छ या फोन गरेर हुन्छ, मेरो यस्तो यस्तो पऱ्यो म आउनु सक्दिनँ, किनभने हामी एटेन्डेन्स पनि लिन्छौँ। अब त्यतिको चाहिँ हाम्रो यहाँ कोचिङ हुन्छ। र एक वर्षमा चाहिँ हामी के गर्न चाहन्छ भन्दाखेरि सपोज तपाईँको नानीले अब घरमै प्रिपेयर गर्दै थियो होइन, उहाँ यो लेभलमा छ भने चाहिँ हामी चाहिँ उनीहरूलाई नेक्स्ट लेभलमा पुऱ्याउँछौँ। अनि यो इक्जामको कुरा अब पेरेन्ट्सहरूले पनि बुझ्नुपर्छ, युपिएससी भन्ने एउटा टफेस्ट इक्जाम हो इन्डियाको होइन। सो 12 महिना कोचिङ गर्नु बित्तिकै नानीले फर्स्ट टाइममा छिर्नु पनि नसक्ला, म्याक्सिमम् हुन्छ त्यो, फर्स्ट एटेम्पमा छिर्ने त हार्डली हुन्छ।
जस्तै अस्ति हाम्रो थर्ड ब्याचको एउटा नानी थियो, उहाँ चाहिँ फर्स्ट एटेम्पमा प्रिलिम्स चाहिँ क्लियर गर्यो। सो यो चाहिँ लामो बाटो, 12 महिनाको कोचिङ हो। र त्यसको बादमा पनि अब नानीले फर्स्ट एटेम्पमा सकेन भने सेकेन्ड एटेम्पमा पनि अब ट्राई गर्नु पऱ्यो। त्यति बेला पनि हाम्रो कोचेसहरूले ओभर the phone उनीहरूलाई हेल्प गर्छ। 12 महिना चाहिँ यहाँ अब क्लास उनीहरूले गर्छ होइन, यदि भएन फर्स्ट एटेम्प, त्यसको बाद पनि हामीसँग हाम्रो कोचेसहरूसँग उनीहरूले इन्टरेक्ट गरेर फेरि अब के चाहिन्छ कसो चाहिन्छ उनीहरूले हेरिदिन्छ। त्यो चाहिँ एउटा कुरा। अर्को कुरा इम्पोर्टेन्ट, अब आज यो सबै सुनेर जानुहुन्छ तपाईँहरू होइन, मैले जस्तै क्लासेस कसरी हुन्छ त्यो एक्सपेक्टेसन सेट गरिदिएँ तपाईँहरूलाई। घरमा गएर तपाईँहरूले डिसाइड गर्नुभयो अरे होइन, मेरो नानीलाई म यहाँ हाल्दिनँ, या त नानीले नै भन्यो अरे म गर्दिनँ, त्यो खण्डमा चाहिँ एउटा रिक्वेस्ट छ तपाईँहरूलाई, बाई मन्डे, आज स्याटरडे हो, बाई मन्डे चाहिँ तपाईँहरूले हामीलाई खबर गरिदिनुहोस् यदि कोही गर्नु चाहँदैन भने, किनभने वेटिङ लिस्टमा अरू नानीहरू पनि छ। हेर्नुहोस्, अब तपाईँको नानीले जोसमा आएर एक महिना यहाँ गऱ्यो अरे, 2 महिना गऱ्यो अरे, 2 महिना बाद छोड्यो अरे, हामीले अर्को नानीलाई दिनु सक्दैनौँ नि त, किनभने 2 महिनाको सिलेबस त कभर भइसकेको हुन्छ। अब नयाँ नानीलाई हालेर फेरि हामीले उनलाई 2 महिनाको अलग्गै कोचिङ दिनु सक्दैन। त्यसले गर्दा चाहिँ राम्रो सोचेर होइन, राम्रो मन्थन गरेर पेरेन्ट्स अब तपाईँहरू बस्नुहोस्। 12 महिना नानीले अब डेडिकेटेड प्रकारले गर्नु सक्छ सक्दैन, तपाईँहरूको अरू कुनै प्लान छ भने, यदि गर्दैन भने चाहिँ दया गरेर हामीलाई मन्डेसम्म चाहिँ बताइदिनुहोस्, किनभने एकजना नानीको सिट ओभरटेक हुन्छ नि त। यदि तपाईँहरूले आजै हामीलाई भनिदिनु भयो, मन्डे भनिदिनु भयो भने फेरि हामी अर्को नानीलाई हाल्छौँ। सो त्यो चाहिँ एउटा रिक्वेस्ट छ तपाईँहरूलाई होइन। अनि अब हाम्रो कोच, हाम्रो दुई तिनजना कोच छ, एकजना यहाँ हुनुहुन्छ फिन्जो वङ्गेल गुरुङ, यहाँ पनि कोचै हुनुहुन्छ है। त्यस्तै प्रकारले हाम्रो कपिल भाइ, कपिल कहाँ छ? कपिल अगाडि, यहाँ पनि हाम्रो कोच हो एकजना है।
युपिएससी चाहिँ तपाईँको अब इन्डियाको one of the toughest exam हो। अनि सिधै भन्नु पर्दाखेरि एकदम स्ट्रेट फरवर्ड कुरा गर्दा यो दिल्लगी होइन, तपाईँहरू मेन्टली प्रिपेयर्ड छैन, family and aspirants mentally prepared छैन भने नगरेकै बेटर हो। तपाईँहरूको 3-4 वर्ष त्यसै वेस्ट जान्छ। यदि तपाईँहरू मेन्टली प्रिपेयर हुनुहुन्छ, तपाईँलाई लाग्छ कि म सक्छु, म त्यो अमाउन्ट अफ डेडिकेसन, त्यो अमाउन्ट अफ टाइम म दिन सक्छु भन्ने तपाईँहरूको मनमा छ भने त्यहाँबाट प्रिपेयर गर्नुहोस्। तर तपाईँलाई काहीँ पनि हिचकिचाहट छ, काहीँबाट प्रेसर छ भने हामीसँग आएर कुरा गर्नुहोस्, हामी त्यसमा क्ल्यारिफाई गरिदिन्छौँ। अर्को कुरा चाहिँ यो प्रिपरेसन चाहिँ स्पेसली फर एसपिरेन्ट्स, यो चाहिँ इगोलेस प्रिपरेसन हुन्छ है। इगो चाहिँ तपाईँहरूकोमा हुनु भएन, तपाईँहरू सिक्नु आएको हो, हामी सिकाउँछौँ, हाम्रो सिकाउने काम हो। तर कतिजनाकोमा हामीले पास्ट एक्सपिरियन्सेसमा देखेको छौँ कि अलिकति नलेज इगो हुन्छ, त्यसलाई अलिकति कम्ती गरेर आउनुहोस्, तपाईँहरू पक्कै सिकेर जान्छ। अनि पास्ट इयरको एक्सपिरियन्समा हामीले हेर्दाखेरि जतिजनाले पनि त्यो गर्यो, सायद उनीहरू हाफ the way successful भइसकेको छ, तर कतिले प्रिलिम्सहरू क्र्याक गरेको छ अनि they are moving forward है। तर तपाईँहरूको त्यही हो, एसपिरेन्ट्समा यो प्रब्लम पुरा देखिन्छ, नलेज इगो, त्यसलाई कम्ती गरेर आउनुहोस्। अर्को कुरा discipline is very important in UPSC preparation. तपाईँहरूको लागि मेरो चाहिँ मर्निङ क्लास हुन्छ, मभन्दा ढिलो पस्नुभयो भने चाहिँ, म पसिसकेर तपाईँहरू आउनुभयो भने चाहिँ जेसुकै इमर्जेन्सी होस् तपाईँहरूको, कृपया हाम्रो क्लासमा नपसिदिनुहोस्, घर गइदिनुहोस् यो दिनको लागि। यहाँ चाहिँ maintenance of discipline for 1 year तपाईँहरूको लागि चाहिँ युपिएससी नलेजको एक्जाम होइन, युपिएससी डेडिकेसनको एक्जाम हो, युपिएससी कन्सटेन्ट त्यो पर्सिभरेन्सको एक्जाम हो। तपाईँले एभ्री डे 8 घन्टा पढ्नु हुँदैछ भने एक वर्ष टक्कै 8 घन्टा पढ्नै पर्छ एभ्री डे। एक दिन पनि तपाईँले 8 घन्टालाई 6 घन्टा बनाउनु भयो भने तपाईँको क्लियर हुँदैन। यो डेडिकेसनको एक्जाम हो। सो त्यही कारण डिसिप्लिन वाइज टाइममा आउने, अनि अपार्ट फ्रम that त्यो हौडे हौडेको उयो रिजन्समा एब्सेन्ट बस्ने हुन्छ नि, अलिअलि खोकीहरू लाग्दा केही पनि हुँदैन यो युपिएससी प्रिपरेसनमा, अलिअलि बिमारहरू हुँदा केही पनि हुँदैन, आएर बसेर सुनेर जानु त हो। पानी पर्छ दार्जिलिङमा, परिबस्छ। सो प्लिज तपाईँहरू रेगुलर आइदिनुहोस्। अनि I think त्यो मेरोमा लिबर्टी होला, तपाईँहरू 5-10 दिनभन्दा बेसी एब्सेन्ट बस्नुभयो भने सायद तपाईँले त्यहाँदेखि नआउँदा हुन्छ सिधै। अनि अहिले पनि फेरि पनि हामी अघि दादाले पनि भन्नुभयो, भन्दैछ तपाईँहरू मेन्टली प्रिपेयर्ड छैन भने तपाईँहरूले हामीलाई इन्फर्म गरिदिइहाल्नुहोस्, हामी कसै अरूलाई ट्रेन गर्छ। 12 मन्थ्सको रिगरस हुन्छ यो चाहिँ। तपाईँको हाम्रोबाट मात्रै रिगरस छैन, तपाईँलाई पनि पुरा रिगरस हुन्छ, पेरेन्ट्सलाई पनि पुरा रिगरस हुन्छ। एसपिरेन्ट्सबाट त्यो एउटा एक्सपेक्टेसन हुन्छ कि डिसिप्लिन होस्, पर्सिभरेन्स होस्, जहिले पनि एउटा कन्टिन्युटी होस्, कन्टिन्युम प्रोसेस हो यो एउटा। तपाईँको एकै वर्षमा क्र्याक हुन्छ भन्ने छैन, फर्स्ट अटेम्पमा क्र्याक गर्ने धेरै कम्ती हुन्छ, तर पेरेन्ट्सबाट चाहिँ अब त्यहाँदेखि सुरु हुन्छ। तपाईँहरूको पनि एक्सपेक्टेसन हुन्छ नि त, नानी पढेको देख्छ होइन, यत्रो पढ्यो, त्यहाँबाट तपाईँहरूको त्यो फ्यामिली कतिवटा प्रब्लम्सहरू, फ्यामिली कतिवटा त्यो तपाईँले नानीहरूमा डिरेक्ट गरिपठाउँछ, एसपिरेन्ट्सहरूमा डिरेक्ट गरिपठाउँछ। 2-3 वर्ष चाहिँ तपाईँहरूले पर्खिदिनुपर्छ, एटलिस्ट 3 इयर्स लाग्छ यो एक्जामको लागि है, एट the Max 5 years. तर त्यही भन्दैछु फेरि, मेन्टली तपाईँ त्यो समय इन्भेस्ट गर्ने तपाईँकोमा त्यो क्यापासिटी छैन, मेन्टल क्यापासिटी छैन, या तपाईँकोमा त्यो अमाउन्ट अफ डेडिकेसन छैन भने तपाईँहरूले अरू एक्जाम्सहरू हेर्दा हुन्छ। युपिएससी is अलिकति डिफ्रेन्ट एक्जाम हो। क्लास आउँदाखेरि तपाईँहरू जहिले पनि आज नै घर गएर एसपिरेन्ट्सहरूले क्लास आउँदाखेरि सम्मको लागि चाहिँ तपाईँहरूले एटलिस्ट सिलेबस चाहिँ रटेर आएको हुनुपर्छ, यो नै के हो। अपार्ट फ्रम that फाउन्डेसन्सले जे जति पनि प्रोभाइड गर्छ त्यो I'm so thankful कि दार्जिलिङ जस्तो जग्गामा Edward Foundation is doing this, that's why we are connected, हामी पनि कनेक्ट भइरहेको छ। यो एउटा सक्सेसफुल प्रोग्राम हो। अपार्ट फ्रम that तपाईँहरूकोबाट आफ्नो एनसिआरटी किताब किन्नु सक्छ भने किनिहाल्नुहोस् होइन। घरमा जति तपाईँले आफ्नो रिसोर्सेस जम्मा गर्नु सक्छ, एक वर्षको प्रिपरेसन होइन नि त यो, 3-4 वर्षको प्रिपरेसन, रिसोर्सेसहरू जम्मा गर्न सक्छ भने गर्नुहोस्। NCERT is the most. And at the same time तपाईँले घरमा कति पढ्नु हुँदैछ, के पढ्नु हुँदैछ, त्यसको log book with the parent, parent पनि हामीसँग आएर मन्थमा या कुनै पनि टाइममा आएर भेट्न सक्नुहुन्छ, तपाईँको प्रोग्रेस कस्तो छ के छ है। यस्तो नहोस् कि नानी घरबाट, तपाईँको एसपिरेन्ट घरबाट निस्क्यो, चौरस्तामा डुल्दैछ, आधा क्लासमा हुँदैछ, यो चाहिँ तपाईँहरूको जिम्मा हो। किनभने they are already mature, they are already graduate, एउटा इन्डिपेन्डेन्स छ उनीहरूको, इन्जोय गर्छ। तर एट the same time त्यो तपाईँहरू, मैले भनिहालेँ नि, यहाँ जबसम्म डेडिकेसन छैन, कन्टिन्युटी छैन, यो एउटा क्लास पनि तपाईँले मिस गर्नुभयो भने तपाईँको धेरै कुरा छुटिएर जान्छ, धेरै कुरा छुटिएर जान्छ। अनि 15जना छ तपाईँहरू, सो रिपिट गर्ने उयो हुँदैन, त्यहाँनिर प्रोसेस हुँदैन, किनभने it will be injustice एउटाले गर्दाखेरि 14जनालाई रिपिट गराउने त्यो एउटा सेम प्रोसेस, किनभने सिलेबस पुरा ह्युज भएकोले हामीलाई एटलिस्ट 9 to 12 month लाग्छ सिलेबस कम्प्लिट गर्नु, फिजिकली गर्नु पऱ्यो भने। सो त्यसले गर्दाखेरि एकदमै तपाईँहरूलाई बेस्ट अफ लक, पेरेन्ट्सलाई पनि best of luck, mentally prepare हुनुहोस्, एसपिरेन्ट्स पनि पेरेन्ट्स पनि। अनि घरमा तपाईँहरूले त्यो जो जो को को घरबाट आउँछ, को को चाहिँ घरबाटै आउने हो, 2जना 3जना 4जना। घरमा चाहिँ तपाईँहरूले कम्फर्ट जोन चाहिँ नदिनुहोस्। कम्फर्ट जोनमा राख्नुभयो भने हुँदैन। पढ्दैछ, चिया ल्याइदिरहेको, पढ्दैछ, तातो पानी ल्याइदिएको, त्यो उसको जिम्मा हो। ऊ पढ्नु बसेपछि बसे, तपाईँले कम्फर्ट जति दिनुहुन्छ नि त्यति नै उसको बानी बिग्रिँदै जान्छ। त्यहाँदेखि त्यो comfort to comfort, comfort to comfort भएरै प्रिपरेसन हुन्छ। दिल्लीतिर हेर्नुभयो भने हामी दिल्ली गएर प्रिपेयर गरेको, 1 इयर प्रिपेयर गरेको, then from next year I started teaching. It's 5 years of एक्सपिरियन्सबाट तपाईँहरूलाई भन्दैछु। दिल्लीमा त चिया त के बिमार हुँदा स्याहार्ने मान्छे हुँदैन, आफूले गर्नुपर्छ। अनि त्यसले गर्दा नै त्यो एउटा डेडिकेसन आउँछ होला युपिएससीलाई लिएर। जब सफरै गर्दैन तब पाउँदैन कतिवटा कुराहरू। सो घरबाट आउनेहरूलाई चाहिँ त्यो एकदम रेडिमेड कुराहरू चाहिँ नदिनुहोस्। पढ्नु बसेको छ त्यो उसको जिम्मा हो, चिया बनाएर खाने उसको जिम्मा हो, पानी ल्याउने उसको जिम्मा हो। जति तपाईँले कम्फर्ट दिनुहुन्छ त्यति नै त्यो डिले हुँदै जान्छ प्रोसेस।
प्रायः अब सरले जे मेन हाम्रो कपिल सर हुन्छ, सरले जे भनिसक्नु भएछ, मेन चाहिँ त्यही हो, डेडिकेसन एन्ड हार्डवर्क, त्यो दुइटा चाहिँ एकदमै जरुरी छ। तपाईँ मेन्टली पनि त्यतिकै प्रिपेयर हुनु पऱ्यो, फिजिकली पनि त्यतिकै प्रिपेयर हुनु पऱ्यो। तपाईँको अब year for around year, 2 year, 3 year तपाईँको लाइफ नै यसमा अब डिपेन्ड गर्छ। If you are not serious about it, if you are not totally serious about it, then त्यो हाफ हार्टेड एफर्टले चाहिँ तपाईँको टाइम पनि जान्छ, सरहरूको एफर्ट पनि जान्छ। किनभने जुन चाहिँ अपर्च्युनिटी यहाँ पाइरहेको छ, त्यो अपर्च्युनिटी अब हाम्रो हिल्समा त एकदमै नै छैन। You have to either go to the plains, you have to go to Calcutta, Delhi, त्यो सबै चाहिँ। किनभने तपाईँको the only thing once you are selected in this program and once you're in this program, the only thing that you have to worry about is your studies. Everything else is taken care of. तपाईँको रिसोर्सेस होस्, तपाईँको डाउट क्लियरिङ होस्, तपाईँको books, classroom, even food, lunch पनि दिनुहुन्छ। So you don't have to waste your time in going here and that. You just have to only focus on your studies. तर त्यसमा हाफ हार्टेड चाहिँ हुनु भएन, डेडिकेसन चाहिँ त्यतिकै नै हुनु पऱ्यो। र अब मेन सरले पनि भन्नुभएको कुरामा मैले पनि पर्सनली पनि अलिकति फिल गरेको, पेरेन्ट्सहरूलाई पनि त्यही हो सबैजनालाई कि तपाईँहरूले टाइम चाहिँ दिनु पऱ्यो। एक सालमा गऱ्यो, 12 सालको यो छ, ए सरी 12 महिनाको यो छ, 12 महिना सक्ने बित्तिकै भइहाल्छ भन्ने होइन। मैले आफै बसेको थिएँ, मेरो भएन, युपिएस भन्ने सिडिएस भयो, युपिएस भएन, but I'm still preparing. But that doesn't mean कि you will lose hope, or that doesn't mean कि ए मेरो लागि होइन रहेछ। अलिकति पनि डाउट आफूमा राख्नु भएन। You have to give your best, hard work and dedication. Main चाहिँ त्यही दुइटा नै छ। अन्त रेस्ट त अब best of luck to all of you होइन। अब this is a very wonderful opportunity that you have gained, make the best use of it. यसको बेस्ट युज गर्नुहोस् र अब त्यति नै भन्न चाहन्छु।
150देखि ज्यादा स्टुडेन्ट्सबाट 10%, 10% सेलेक्ट भयो। अनि यो 10% मध्ये तपाईँहरूको छोराछोरीहरू हुनुहुन्छ। सो तपाईँहरूलाई, प्यारेन्ट्सहरूलाई पनि धेरै बधाई। आजको दिनमा हामीले यो चौथो साल एडवर्ड्स फाउन्डेसनले चौथो साल हामीले युपिएससी वेस्ट बेङ्गल सिभिल सर्भिसको यो ट्रेनिङ स्टार्ट गरेको। चौथो साल गरेको भन्दामै त्यसले नै बताउनुपर्छ हाम्रो सिन्सेरिटी, एक्टिङ हो कि हृदयबाट हाम्रो नानीहरू देशको ठुल्ठुलो दफ्तरमा, देशको ठुल्ठुलो लिडरसिप पोजिसनमा हाम्रो छोराछोरीहरू पनि जाने एउटा बाटो अनि एउटा इन्करेजमेन्ट। आजको दिन 10% मात्रै, 15जना मात्रै हामीले हाम्रो क्षमताबाट पढाउनु सकिरहेछ एक सालको लागि। तर हृदयबाट हामीलाई लाग्छ कि यो 15जनाबाट एकैजना, दुवैजना, तिनैजना पनि सक्षम भयो भने युपिएससी पास गर्नुमा हाम्रो जातिको अनि यो क्षेत्रको भविष्य उज्जवल हुन्छ भनेर लाग्छ। 4 साल अगाडि किन थाल्यो भन्दाखेरि चाहिँ हाम्रो छिमेकी राज्यमा सिक्किममा देख्थ्यौँ हामीले हरेक साल फेसबुकको जमानामा कङ्ग्रेचुलेसन्स सिक्किमी छोरी, सिक्किमी छोरा योपालि आइएएस भर्ती भयो, फरेन सर्भिसमा भर्ती भयो, आर्मीमा अफिसरहरू भर्ती भयो। अनि छिमेकी देशमा, राज्यमा पढाइमा मात्र होइन, खेलकुदमा पनि भाइचुङ भुटिया जन्मायो, अन्य जन्मायो। अनि हामी यतापट्टि हामी चाहिँ किन हाम्रो छोराछोरीहरूले चाहिँ किन सक्दैनन्? हामी पनि सक्षम छौँ, खेलकुदमा छौँ, म्युजिकमा छौँ, पढाइमा छौँ, हामी सबैमा सक्षम छौँ। अनि उहाँहरूलाई चाहिँ यो खेलकुदमा, पढाइमा हामी एडवर्ड्स फाउन्डेसनले एउटा सोचाइ हो, हामी एउटा सोसल अर्गनाइजेसन हो, हामी कुनै सरकारको सत्तामा छैनौँ, तर सत्ता र पोजिसन र चौकीले आफ्नो जातिलाई सेवा गर्नु त्यसले मात्रै सक्छ भन्ने छैन रहेछ। त्यसकारण हामीले कम्बर कस्यौँ, हाम्रो टिम जो एडवर्ड्स फाउन्डेसनको छ। अनि म पेरेन्ट्सहरूलाई भन्न चाहन्छु, तपाईँहरूको छोराछोरीहरू यो 12 महिना एकदमै राम्रो टिमसँग हामी छौँ। यो एडवर्ड्स फाउन्डेसनको यो युपिएससी अफिस अजित मेन्सनमा मेरो बहिनी रन्जिताको अफिस उहाँले दिएको छ। सो त्यसमा हाम्रो एभ्री डे क्लासेस हुन्छ। अनि यो टिम लिडर हाम्रोमा फिन्चो वङ्गेल छ, हात उठाउ त फिन्चो। फिन्चो वङ्गेल युपिएससी 3-4 चोटि प्रिलिम्समा पनि पास गरेको, मेन्समा पनि पास गरेको, तर इन्टरभ्यू राउन्डमा उहाँ अलिकति साई नेचर हुनुहुन्छ, उहाँले श्रेय लानु खोज्दैन, त्यसकारण इन्टरभ्यू राउन्डमा चाहिँ अलिकति फेलियर भएको। तर मेन्स र प्रिलिम्स तिन तिनचोटि चार चारचोटि पास हुने तपाईँहरूको टिम लिडर। यहाँ भर्खरै म प्यारेन्ट्सहरूलाई बताउन चाहन्छु, यहाँ रोशन जो हुनुहुन्थ्यो कर्पोरेट सेक्टरमा 15 साल, कति साल काम गर्यो? 15 साल बेङ्गलोर बम्बेमा काम गरेर आजको दिन जीवन के हो, कर्पोरेटमै काम गर्ने हो कि आफ्नो उहाँको छोरी हुनुहुन्छ, छोरीलाई समय, फ्यामिलीलाई समय, आमा बाउलाई समय दिन्छु भनेर कर्पोरेट वर्ल्ड छोडिकन आज उहाँले आफ्नो एउटा बिजनेस, तपाईँहरूलाई थाहा पनि हुन्छ होला, धेरै रासन दोकान यहीँ ग्लेनरिजमा पनि बिक्री हुन्छ, अर्पणाको पिकल, डल्ले पिकल इत्यादि पिकलहरू बेचेर आज उहाँले कर्पोरेट जब छोडेर बेङ्गलोरबाट आएर आज अचार बनाएर लाखौँ रुपियाँ महिनामा कमाउँदैछ। अनि हामीसँग उहाँको एउटा एक्सपिरियन्स सेयर गर्ने उहाँले एडवर्ड्स फाउन्डेसनमा हामीसँग काम गरेको 5 साल भइसकेको छ। यसरी नै हाम्रो एडवर्ड्स फाउन्डेसनको टिम भवनादेखि सफलदेखि लिएर अन्य जो टिमहरू छ उहाँहरूले पनि डेडिकेटेड टिचर होस्, गाइड होस्, मेन्टर होस्, तपाईँहरूको छोराछोरीलाई एउटा सेफ इन्भाइरोमेन्टमा उहाँहरूले यो 12 महिनाको कोचिङ गर्नु सक्नुहुन्छ। म पनि एउटा बाउ नै हो, मेरो 5जना नानी छ, 3जना छोरी, 2जना छोरा। अनि सानोमा मेरो जेठी छोरी मालविका दिल्ली पढ्ने, फर्स्ट हाम्रो परिवारमा मेरो जेठी छोरी चाहिँ अब दार्जिलिङ सहरदेखि बाहिर पढ्नुपर्ने, अनि उहाँले एडमिसन पायो दिल्लीमा कलेजमा। अनि जानु अगाडि हामी पनि अब बाउआमा डराइरहेको थियो, अब दिल्ली जस्तो ठुलो सहरमा के हुन्छ, नानीहरू बिग्रिनु पनि सक्छ, यो सबै जुन चाहिँ आमा बाउको एउटा डर हुन्छ। अनि त्यसकारण हामीले हाम्रो साथी जो चाहिँ दिल्ली मद्रासमा पढेको थियो, उहाँलाई एउटा मेरो छोरीसँग एउटा सेसन जस्तो, उहाँको नाम रोशन राई हुनुहुन्छ, अनि उहाँले राम्रो एडभाइसहरू दियो। यो एडभाइसहरू सबैले दिँदैन, तर उहाँले राम्रो एडभाइस दियो कि दिल्लीमा जाँदाखेरि साथीहरू अन्य अन्य जातिको साथी बनाउनुपर्छ, नेपाली नेपाली मात्रै एकत्रित गरेर फ्राइडे स्याटरडे सन्डे एउटा कहाँ साथीको फ्ल्याटमा गएर मोमो पार्टी उ त्यो मात्रै गऱ्यो भने आफ्नो सोच विचार एक्सप्यान्ड हुँदैन। भारत देशको सबै जातिहरूसँग साथी बनाउनुपर्छ, मारवाडी नै होस्, राजस्थानी नै होस्, साउथ इन्डियन नै होस्, अलिकति ओपन हुनु। अनि त्यस्तै धेरै एडभाइसहरू उहाँले दिनुभयो। अनि अन्तमा एउटा महत्त्वपूर्ण चिज भने त्यो जुन चाहिँ मलाई पनि लागेको अनि तपाईँहरूलाई पनि यो म भन्नु चाहन्छु। मालविका, म इन्जिनियर हुनु पढेँ, इन्जिनियरको लागि मद्रासमा पढेँ, इन्जिनियर पनि भएँ, मेकानिकल हो कि IT हो, तर हाम्रो जीवन हामीले जुन चाहिँ ट्रेनिङ गरेको हुन्छ त्यसकै लागि नै हुन्छ कि हुँदैन म भन्नु सक्दिनँ, किन म इन्जिनियर भएँ र आजको दिनमा दार्जिलिङमा मैले मेरो आफ्नै सोसियल एनजिओ चलाएर काम गरिरहेको छु आफ्नो जातिको लागि। अनि यही हो, फिन्जो आइएएस चार चारचोटि पास भयो, मेन्समा पनि पास भयो, toughest exam in the world. र आजको दिन फिन्जो आइएएस होइन, उहाँ आइटीमा पनि काम पाएको थियो, इन्कम ट्याक्समा अफिसर भएको थियो, उहाँ पोस्ट अफिसमा पनि एन्ट्री भएर काम पाएको थियो। तर युपिएससी नै युपिएससी भनेर आजको दिनमा म धन्यवाद दिन्छु उहाँलाई, ठिक लाग्छ कि लाग्दैन, तर उहाँले त्यो एक्सपिरियन्स जुन चाहिँ गेन गर्यो आजको दिन एडवर्ड्स फाउन्डेसन अनि हामीसँग फिन्जो काम गरेर कतिवटा डिरेक्सन हाम्रै दार्जिलिङमा कुन चाहिँ चाहिँ ठिक हुँदैछ, कुन चाहिँ चाहिँ सही भएको छैन। फिन्जोले हाम्रो अर्गनाइजेसनहरू, एडवर्ड्स फाउन्डेसनै होस्, दार्जिलिङ इनिसिएटिभ नै होस्, अनि हाम्रै पार्टी भन्ने पोलिटिकल पार्टीमा होस्, एडभाइस उहाँ जस्तो एउटा शिक्षित युवाले आजको दिनमा आरटिआई गर्दैछ, तल टिस्टाको बाढ पछि यो एनएचपिसी भन्नेले चाहिँ कति कमाउँदो रहेछ हाम्रो यो क्षेत्रबाट भन्दा 630 करोड हरेक साल 630 करोड चाहिँ बिजुली बत्ती त्यहाँबाट आउँदैछ। हामीलाई थाहा हुँदैन कसरी चाहिँ के अप्रोच गर्नु। 630 करोड हाम्रोबाट बिजुली गरिरहेछ अनि हाम्रो जातिहरू त्यहाँ बाढ भएर, ल्यान्डस्लाइड भएर बाटो बन्द, घर पल्टिरहेछ, तर हामीले त्यहाँबाट 1 रुपियाँ समान फ्री बिजुली पाएको छैन, 1 रुपियाँ समान पनि मुनाफा पाएको छैन, 1 रुपियाँ समान पनि के पाएको छैन। सो यो सबै आजको दिनमा फिन्जो म धन्यवादी छु, उहाँ चार चारचोटि फेल भयो, फेल नभए आज हामीसँग काम गरेर तपाईँहरूसँग, तपाईँहरूको छोराछोरीहरूसँग यसो इन्टरेक्ट गर्ने मौका पाउँथेन। रोशन पनि म धन्यवाद दिन्छु कि उहाँ कर्पोरेट 15 सालको एक्सपिरियन्स छोडेर आज हाम्रो माझमा छ। सो तपाईँहरूको छोराछोरी पनि आजको दिनमा युपिएस पास गर्नु आइरहेको छ, 12 महिना खट्नुपर्छ, तर उहाँहरूको भविष्य कहाँ चाहिँ टुङ्गिन्छ त्यो चाहिँ ईश्वरमाथि तपाईँहरूले अर्पण गर्नुपर्ने रहेछ। आमा बाउ भएर हो, हामीले ट्रेनिङ गर्छौँ, हामीले यो लाइन दिन्छौँ, तर उहाँहरूको कलिङ अनि उहाँहरू अन्तमा कहाँ जान्छ त्यो चाहिँ हाम्रो बाउ आमाको हातमा हुँदैन रहेछ। अनि यही प्रार्थना गरौँ कि यो छोराछोरीहरू जो हामीसँग एक सालको लागि एउटा सङ्गति गरिरहेछ, उहाँहरूले यो एक सालमा जुन चाहिँ नलेज, जुन चाहिँ टिम वर्क, यो जुन चाहिँ गेन गर्छ, यसले चाहिँ उहाँहरूलाई भविष्यमा राम्रो गुड ह्युमन बिइङ्स अनि आफ्नो जग्गा अनि आफ्नो क्षेत्र अनि आफ्नो देशलाई सेवा गर्ने व्यक्तिहरू बनाऊ भन्ने मेरो छोराछोरीहरूलाई आज एउटै छ। आज बिहानै उठ्दाखेरि मैले सन्डे हो एउटा पुस्तक पढिरहेको थिएँ बिहानै, अनि एउटा लाइन, फलमलाई फलमले नै उध्याउनु सक्छ, फलमलाई फलमले नै सार्पेन गर्नु सक्छ। अनि तपाईँहरू जो 15 जना हुनुहुन्छ, एकअर्कालाई तपाईँहरूले सार्पेन गर्नुहोस्, एकअर्कालाई उदाउनुहोस्। एउटा टिमवर्क भएर कतिजना कमजोर होला 15 जना मध्ये, उहाँहरूलाई उठाउनुहोस्, उहाँलाई पोजिटिभ क्रिटिसिजम गर्नुहोस्। अनि एउटा टिमवर्क भएर यो 15 जना तपाईँहरू फलमले फलमलाई उदाउनुहोस्। अनि यो 12 महिनामा म प्रार्थना गर्छु, 12 महिनामा एकैजना दुवैजना म प्रार्थना गर्छु एभ्री डे हामीले एकैजना दुवैजना तिनैजना हामीले सक्षम बनाउन सक्यो भने हामी एन्टायर 15 जना, 15 जनाको आमा बाउ, हाम्रो एन्टायर एडवर्ड्स फाउन्डेसन टिम अनि सम्पूर्ण पहाड तपाईँहरूको यो सक्षमतामा, तपाईँहरूको सक्सेसमा तपाईँहरूसँग हामी हर्षित हुन्छौँ। हो, मैले पाएन अरे, तर मेरो साथीले पायो, मेरो टिमबाट एकजनाले पायो भने हामी सबैजना खुसी हुन्छौँ। यति नै भन्दै आउँदो दिनमा यो 12 महिनामा तपाईँको परिवारै यो 15 जना टिम हो, अनि 15 जनासँग फिन्जो, रोशन अनि एन्टायर एडवर्ड्स फाउन्डेसन टिम तपाईँहरूसँग हुन्छ। मेरोबाट के इनपुट्स चाहियो, मेरोबाट के चाहियो भने मेरो दरवाजा जहिले पनि खुल्ला हुन्छ तपाईँ 15 जनाको लागि। यति नै भन्दै बेस्ट अफ लक, कङ्ग्रेचुलेसन्स। अनि यो हाम्रो फ्युचर, हाम्रो खटाइ, हाम्रो यो सबै यो सँगसँगै भगवान्को आशिष भयो भने हामी डेफिनेटली सक्सेसफुल हुन्छ। यति नै भन्दै तपाईँहरूलाई यो सन्डे धन्यवाद। यो फोर्थ एडिसन हो। म मेरो टिम एडवर्ड्स फाउन्डेसनको टिम यहाँ फिन्जो रोशनलाई म बधाई दिनु चाहन्छु। यहाँ चाहिँ फिन्जो हुनुहुने, जसले चाहिँ चारपल्ट युपिएससी क्र्याक गरेको, मेन्स पनि क्र्याक गरेको, इन्टरभ्यूमा चाहिँ उहाँ असफल भएको। तर म धन्यवाद दिन्छु उहाँहरू जस्तो व्यक्तिहरू। यहाँ रोशन 15 साल उहाँले कर्पोरेटमा गरे, अहिले आएर आफ्नै बिजनेस स्टार्ट गरेर बसिरहेछ। अनि यो हाम्रो फोर्थ एडिसन हो। फोर्थ एडिसनले बुझाउन सक्छ कि हाम्रो टिम यसमा कति इमान्दारितासँग लागिरहेको छौँ। हो, हामीले आइएएस आजसम्म क्र्याक गर्नु सकेको छैनौँ, तर सेन्ट्रल कतिजनाले सेन्ट्रल यो एक्जाम्सहरू, कतिजनाले सेन्ट्रल जब्सहरू पाइरहेछ। युपिएससी भनेको संसारको सबसे टफेस्ट एक्जाम हो। अनि एक सालमा लगभग कतिजनाले सक्सेस गर्नु सक्छ, कतिजनाले क्र्याक गर्नु सक्छ, कतिजनालाई फर्स्ट, सेकेन्ड, थर्ड ट्राईसम्म पर्छ। सो त्यस कारण म एकदमै होपफुल छु। हामीसँग सेकेन्ड, थर्ड ब्याचको विद्यार्थीहरू पनि जोडेको छ। कतिजना कोचिङ हाम्रो नानीहरूलाई कोचिङ गर्नेपट्टि पनि लागिरहेछ। सो यो लगातार हामी गरिरहन्छौँ। अनि आजको दिनमा हाम्रो एडवाडर्स फाउन्डेसनको क्षमता अनुसार हामीले 15जना मात्रै गर्नु सकेको छौँ। आउँदो दिनमा खास गरी यो सरकारले गर्नु सक्यो भने त हजार हजारजना होइन, यसको हस्टेलहरू, गर्ल्स हस्टेल, बोइज हस्टेल गरेर युपिएससी मात्रै होइन तर हरेक क्षेत्रमा। आज हेर्नुहोस्, बम्बेमा एउटा एयर इन्डियाको इन्टरभ्यूको लागि त्यहाँ कति हजारजनाको स्ट्याम्पिड जस्तो भयो। आजको दिन इन्डियन जब मार्केट एकदमै डिफिकल्ट भएको छ। हाम्रो युवा भाइ बहिनीहरू जति नै पढ्यो भने पनि यस्तो सेन्ट्रल स्टेट यो माने क्र्याक एक्जाम्सहरू क्र्याक गर्नु सकेन भने हाम्रो छोराछोरीको भविष्य एकदमै अधुरो हुन्छ। सो हामी युपिएससी ट्रेनिङ गर्दैछौँ, तर युपिएससी ट्रेनिङ संसारको सबसे टफेस्ट एक्जाम हो भनेपछि युपिएससी ट्रेनिङ गर्दाखेरि अन्य ट्रेनिङ भोलिको दिनमा वेस्ट बेङ्गल सिभिल सर्भिस, भोलिको दिनमा एसआईकै होस्, भोलिको दिनमा आर्मीकै एनडिए होस्, यो सबैमा पनि उहाँहरूले त्यो एउटा फाउन्डेसन बनिन्छ भनेर चाहिँ हामी यसमा लगातार भइरहेछ। यो फोर्थ एडिसन हो। हामीलाई लाग्छ हामी कन्टिन्यू गरेर टिल the time होइन यो सरकारको इनिसिएटिभ भयो भने चाहिँ यहाँ क्षेत्रीय सरकार हाम्रो सोच विचार थियो होइन, म्युनिसिपालिटीमा पनि हामीले गर्ल्स बोइज हस्टेल गरेर हामीले हाम्रो नानीहरू सौ सौजना, कोहीलाई ब्याङ्कको स्ट्रिममा, कोहीलाई चाहिँ एनडिएको अफिसर क्र्याक गर्नुमा यो गर्नु, तर त्यसमा हामी सफल भएनौँ किनभने हाम्रो 8 महिना पछि हामी त्यो गर्नु सकेनौँ। तर हामीलाई कुनै सत्ता त चाहिँदैन रहेछ, कुनै पद त चाहिँदैन रहेछ, सानो प्रकारले काम गर्नु। सो मेरो टिमलाई म धन्यवाद दिन्छु। 15जना भए पनि उहाँहरूले ट्रेनिङ गर्नुहुँदैछ। अनि यो आमा बाबालाई जसले यो माने युपिएससी गर्नु ट्राई नै गर्नु भनेको यो नै ठुलो साहसी स्टेप हो। साहसी लाखौँमा कतिले पाउँछ, लाखौँमा। सो आमा बाउलाई पनि म धन्यवाद दिन्छु, उहाँहरूले आफ्नो छोराछोरीलाई यस्तो सक्षम बनाउनु भयो कि एटलिस्ट युपिएससी गर्छु भन्ने एउटा कन्फिडेन्स उहाँहरूले दिनुभएछ। अनि आउँदो दिनमा हाम्रो टिमले उहाँहरूलाई एक सालको लागि हाम्रो परिवार भएर उहाँहरूलाई ट्रेनिङ गर्छौँ। हजुर,
अझै जुन आज यो तपाईँलाई सुन्दैछ है, क्यान्डिडेट्सहरूले हेर्दै पनि हुन्छ। अब नेक्स्टमा कोही क्यान्डिडेट इन्ट्रेस्टेड भयो भने चाहिँ कुन चाहिँ मन्थमा चाहिँ उहाँहरूले रेजिस्ट्रेसन सुरु गर्नुपर्ने हो?
सो त्यही हो, हामीले यो 4 साल चाहिँ हामीले ट्रायल एन्ड एरर भयो। फर्स्ट इयर गर्दाखेरि हामीले अलिकति ढिलो गर्यो, राइट टाइम चाहिँ यही समय हो। सो नेक्स्ट इयर होइन, हामीले यो पालि जुन एक्जाम कहिले गरेको थियो, जुन एक्ज्याक्ट डेट
जुन फर्स्ट विकमा।
जुन फर्स्ट विकमा हामीले एक्जाम गरेको थियो। सो जो जो आजको दिनमा कलेज पढ्नु हुँदैछ, जो जसलाई इन्ट्रेस्ट छ, हेर्नुहोस् हाम्रो कोचिङ होइन अनलाइन हुन्छ अनि अफलाइन पनि हुन्छ। अफलाइन कसरी हुन्छ, हाम्रो मैले भने नि युपिएससी क्र्याक गर्ने मेन्टर्स गाइडर्सहरू छ, गाइड गर्नेहरू छ। सो दिल्लीमा जानु पऱ्यो भने होइन, दिल्लीमा जानु पऱ्यो भने सालको लगभग 5-6 लाख मिनिमम लाग्छ, बस्नु खानु सबै गरेर होइन। सो यो एउटा अपर्च्युनिटी हो।
म आज खुसी छु, तपाईँहरू पनि जहाँ जहाँबाट हेर्नुहुँदैछ, यहाँ बिजनबारीको नोकबाट होइन, तल पुबुङबाट, सुनादाको तल कमानबाट आइरहेछ। अनि यो विद्यार्थीहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने आफ्नो आमा बाउलाई सजिलो हो नि त, आफ्नो आमा बाउलाई 5 लाख रुपियाँ निकाल्नुपर्छ, म चाहिँ ट्रेनिङ गर्छु, म कोचिङ गर्छु भनेर दिल्लीमा, त्यो पनि स्योर हुँदैन, यस्तै हो। तर आजको दिनमा यहीँ घरमा आइरहेको छ। तपाईँहरूले आजदेखि नै प्लान गर्नुहोस्, नेक्स्ट जुनमा एडवर्ड्स फाउन्डेसनको नोटिस आउँदाखेरि तपाईँहरू सक्षम प्रकारले इन्टरभ्यू र मक एक्जाम गर्नुभयो भने तपाईँहरूको पनि परिवारकोबाट यो जुन चाहिँ पैसा लाग्थ्यो यो बाँच्नु सक्छ भनेर मेरो आउने 5th सेसनको लागि जुनमा, नेक्स्ट 2025 जुनमा हुन्छ। तपाईँहरूलाई आजदेखि नै रेडी गर्नुहोस् अनि यो अपर्च्युनिटी मिस नगर्नुहोस्।
Thank you sir.
जति युपिएससी कोर्सलाई तपाईँले गर्नु किन जरुरी पऱ्यो र यसको आउनेवाला फाइदाहरू के छ?
हजुर, हेर्नुहोस्, भेरी क्लियर छ। हेर्नुहोस्, हाम्रो छिमेकी राज्य सिक्किममा हरेक साल होइन आइएएस बन्यो अरे, आइएफएस बन्यो अरे, एनडिएमा अफिसर बन्यो अरे। अनि हामीले जब थाल्दाखेरि यो क्षेत्रमा चाहिँ हामीले सुन्नै पाउँथेन। दार्जिलिङ पहाडमा 10 सालमा एकजना आइएएस छिर्यो भन्थ्यो होइन। तर यो जब हामी 4-5 वर्ष लागेको छौँ, म एकदमै बधाई दिन चाहन्छु। 3जना हाम्रो आइएएस भयो, आइएएस क्र्याक गर्यो। एकजना मध्ये तपाईँको डुवर्सको भाइ पनि यो एक्जाम बसेको थियो होइन, यो एक्जाम बसेको थियो तर डुवर्स टाढो भएर चाहिँ उहाँको नाम के थियो? सो अजय जो आजको दिन आइएएसमा क्र्याक गर्यो, उहाँले पनि यो एक्जाम गरेको थियो, इन्टरभ्यूमा पनि बस्यो, उहाँलाई फाइनल गरेको थियो, तर डुवर्स उहाँको टाढो भएर चाहिँ उहाँले घरमै गर्ने भयो। तर यो खाले एउटा अवेरनेस हाम्रो छोराछोरीहरूलाई पनि, अब आइएएस त्यति चर्चा हुन्थेन। आजको दिनमा दार्जिलिङ फाउन्डेसनले जिटिए मिलेर गर्ने भन्दैछ, यो माने यो एउटा पोजिटिभ प्रकारले हो। किन भोलिको दिन हामीले अटोनोमी माग्छौँ हामीले होइन, हाम्रो क्षेत्रमा आफ्नो के पो स्वतन्त्र एउटा क्षेत्रीय प्रशासन होइन, एउटा स्वतन्त्र राज्य। अनि भोलिको दिनमा हाम्रो छोराछोरी चाहिँ अफिसर हुने चाहिँ लायकको छैन भने, कि हामीले पास गरेको छैन भने होइन। सो भोलिको दिन गोर्खाल्यान्ड अनि सरकार चलाउने होइन अफिसरहरू चाहिँ फेरि मैले नराम्रो भनेको होइन, तर साउथ इन्डिया, बिहार, झारखण्ड, पन्जाबबाट छ भने उहाँहरूले हाम्रो सोच विचार, हाम्रो उठाइ बसाइ, हाम्रो रीतिरिवाज, हाम्रो भाषा, हाम्रो भाषा शैली यो सबै थाहा हुँदैन भनेर हामीले नेक्स्ट जेनेरेसनमा यो लङ प्रोसेस हो, 4 साल त लागिसकेको छ, जिरो रिजल्ट्स, माने आइएएस क्र्याक भएको छैन, तर पनि हामी लागि पर्छौँ। अनि एक दिन होइन यो जुन चाहिँ आइएएसको यो नानीहरू लागिरहेको छ, कतिजना पास हुँदैछ होइन, यो हामीले बढ्ता दियो भने चाहिँ भोलिको दिन हाम्रो भविष्य, हाम्रो जातिको भविष्य होइन उज्जवल हुन्छ भन्ने हाम्रो एउटा विश्वास हो।